The vlog. अब चाहिँ हामी आज पशुपति दर्शन गर्न आएको। हामी चाहिँ ओर्लिने हो। ए, यो चाहिँ पार्किङ खोजिरह। यहाँ चाहिँ अब पार्किङको कुरा गरिरहेको छ, पार्किङै रहन्छ। भयो। अब हामी हिँडेको दर्शन गर्न है बाबा?
हो।
पशुपतिमा पसलहरू।
कि पसलबाट हेर्नु पर्यो पसलमा।
नजरिया यस्तो छ।
कि पसलमा हेर्नु पर्यो कि तिम्रो 100 100 रुपियाँ उठाउनु पर्यो। जुत्ता बेचेर खानु परेको छैन। हामी फेददेखि पलाएको साउनीहरू, काठमाडौँको रैथाने आदमी हो।
कपाल यता खोल्ने
तिम्रो जस्तो अनकन्टाल गाउँको
यता खिच्ने हो नि।
हामीले चाहिँ उसले फुलपाती लियौँ। अब हामी दर्शन गर्न जान लागेकोमा भित्र।
मोजा त खोल्नु पर्दैन होला नि।
पर्दैन होला।
भित्र चाहिँ खिच्नु पाउँछ पाउँदैन?
भित्र पाउँदैन नि।
हो।
अँ। के गर्नु बाबा?
लाइन बस्नु बस्नु तिर्नुहुन्छ।
लाइन कत्रो लामो रहेछ।
यत्रो लाइन छ, अब हामी लाइन कटेर गयो भने चाहिँ कस्तो हुन्छ त हामीलाई?
बसेर
गइदिनुहुन्छ अब।
भित्रै दर्शन गर्न पाइन्छ मजाले, अनि सबैतिर दर्शन गर्न पाइन्छ।
पाइन्छ, पाइन्छ, दर्शन पाउनुहुन्छ। म पठाइदिन्छु।
हजुर हुन्छ, त्यही गरौँ।
सोही सानो
एउटा माला लगाइदिन्छन्, प्रसाद लगाइदिन्छन्, अनि तपाईँहरू भित्रै जान पाउनुहुन्छ।
मन्दिरभित्रै
अब होइन, बाहिरबाट यसो नमस्कार गर्ने हुन्छ, गराइदिनु भन्नुभयो भने मलाई आफ्नो इच्छाले दिनु।
त्यो 2100 चाहिँ के टिकट जस्तै हो कि
भित्र पूजा हुन्छ तपाईँहरूको, भित्र माला लगाइदिन्छन्, प्रसाद लगाइदिन्छन्,
पूजा गर्नुलाई बस्ने अरे।
के गर्ने?
त्यो चाहिँ तपाईँहरूको विचार हो।
जे गर्दा नि हुन्छ,
बाहिरबाट गर्नु।
बाहिरै
नत्र भित्रै जाने कि के गर्ने?
भगवान् गएको नि त पैसाको खेल।
ल
मोबाइल बन्द।
भर्खरै हामीले पशुपति दर्शन गरेर आयौँ। ओम नमः शिवाय।
मेडिकेयरमा आऊ भन नि त। मेडिकेयर कि कता? मेडिकेयर भने ठ्याक्कै थाहा हुन्छ, पछाडिको बाटो गयो भने आनन्द हुन्छ क्या।
बाबा दर्शन गर्यो, कस्तो फिल भयो?
गऱ्यो,
शान्त है, आनन्द कस्तो हुने क्या भित्रबाट हुन्छ नि।
आनन्द फिल भयो, आनन्द।
यो चाहिँ पशुपति दर्शन गर्न आएको थियौँ हामी। कति परिवारहरू छ यहाँ, सरी सरी परिवारहरू। यहाँ चाहिँ नगरपालिकाले पुरै स्कुटी उठाएर लग्यो, हाम्रो त होइन होला नि। ल न हामी आएछ, हामीले जुत्ता उ गर्यो, नत्र नगरपालिकाले जुत्ता पनि लग्ने रहेछ। आमा नि त।
म्याग्नेट
अब हामी दर्शन गऱ्यौँ, अब निस्केको।
न
अफै छ। अहिले चाहिँ हामी भाइलाई कुरिरहेको हो यहाँ मामाकोमा गुम्बामा जानुलाई। मेडिकेयर होइन यो?
मेडिकेयर अगाडि
मेडिकेयर अगाडि एकछिनमा आउँछ होला नि, हामी सँगै जाने। भाइ यहाँ हेर, ओइ हाई गर। अब चाहिँ
के छ खबर?
हामी गुम्बा जान लागेको।
भाइलाई पनि भेट्यो, त्यसले कुरा 20, 10, 15 मिनट जति। अब जाने। गर्मी छ। अब मैले स्कुटर चेन्ज गरेँ, त्यसले तान्दैन भनेर नयाँले। अब भाइकोमा बसेँ अहिले। हाइवे छोडेर अब यता भित्री बाटो आयो हामी। यहाँबाट चाहिँ खतरा भ्यू देख्दो रहेछ आमा भ्याली। आमामामा, त खतरा देख्दो रहेछ यार यहाँबाट। होल काठमाडौँ भ्याली देख्दो रहेछ। यो चाहिँ उकालो भएकोले म हिँड्दै जानु पर्यो। मसँग इनर्जी पनि छैन। दुईजनालाई छोडेर गयो मलाई, दुइटा स्कुटी हुँदा हुँदै। आयो मऱ्यो म। म त सक्दिनँ, त्यही पनि हिँड्दै आएको। अब यहाँ के हो के हो। आयो उफ। कसको यहाँ सामान किन्न लगाएको जस्तो लाग्यो। सामान किन्न लगाएको हो?
सामान लाने रे, अन्डा लग्छौँ भन्दा क्या।
ए आयो,
खाना खाने होला।
खाँदै गर्न खाना।
अन्डा समात्न सक्छौ बिचमा?
सक्छु। फेरि मलाई दुईजनाले छोडेर गए। डबल रोड चाहिँदैन, अट्दैन भनेर ओ माथि। अब म हिँड्दैछु यत्रो उकालो, म कसरी हिँड्नु यस्तो घाममा। ओ my God, अन्डा पनि छैन, म त बेहोस हुन्छ होला। रेकर्ड राख्दैन क्या हो। ए यहाँ रहेछ गुम्बा जस्तै लाग्यो। उकालो उकालो, दुई दुईवटा स्कुटरले मलाई लान सकेनन् आज। म आउँछु कि आउनु पर्दैन? यो चाहिँ अलिक रोड खनेर अलिकति सम्भव बनाउनु पर्ने रहेछ अवस्था।
यस्तो उकालो र
हट्ट, यस्तो घाममा यो उकालो।
तर नि हेर्नु कस्तो कस्तो गाउँतिर जस्तो त्यस्तो हेर्नु उकालो के।
आमा हट्ट,
यता यता।
त्यस्तो त त्यो ठाडो उकालो अनि यहाँनिर रहेछ, पुरै ठाडो छ यो त 90 डिग्री जस्तै। मलाई छोडेर हिँड्यो दुईजनाले।
ऊ त्यो यो त्यो त थाहा होला नि, मामाहरू आउनु।
ए यहाँ मामाहरू पनि आउनुभयो।
ए अस्ति उताको मामा होइन?
भिड चाहिँ खतरा रहेछ। यो मामाको गुम्बा हो।
यो त थाहा होला नि पापालाई।
हामी चाहिँ भर्खरै भेटेर माथि जाँदै।
कसलाई चाहिन्छ है यहाँ?
आमामामा त्यो गाडी त यस्तो डेन्जर।
ए अहिले त बाटो बनाएछ नि त त्यहाँ है, यो बाटो।
सानो पप्पी यहाँ रहेछ।
ए।
कस्तो राम्रो फ्लावर, अलि खिच्छु। हाम्रो इन्डोर प्लान्टहरू।
सब झिक्दियो, पैसै नआउने बेसी भयो। त्यसकै पत्ता कामै छैन। बरु के यो मनी प्लान्ट नहुँदाखेरि यति यति करेन्टमा पैसा यो छैन सुख अनि के भन्छ आयो मेरो बेला सब निकालिदिएको, एउटा पनि राखेन, दुईवटा मात्रै छ। कहिले दिन आउने हेर्न आएको एकछिन।
न त मैले
छिटो। आउनु।
कति भित्रै कति राम्रो। Oh my God. गर्मीले सबजना शिथिल भएको अवस्था। मामाको गुम्बा आएको हामी।
थाहा भएन।
यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू छ काठमाडौँ भ्याली सबै देख्छ यहाँ।
त्यो पानी पर्न लाग्यो
त्यसको लागि चाहिँ यत्रो बगान पानी परेको अरे कि।
कता?
के सम्झिनु भन्दा पहेँलो रङको सुनै सुन भएको कुबेर, एउटा हातमा चाहिँ मणि बोकेको, एउटा हातमा मुसा बोकेको सुसुन्दरा। ओम नर्की वंशु रिन्चेन धर्म जेन जन जमम बकुन्जी जय जमसो के जय बङ्गो धम्बाला मैद सजन ला सा ओम जम्बाला जलिन्द्राय सोहा भन्नु त। ओम जम्बाला जलिन्द्राय सोहा। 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 जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। जम्बाला ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय। यसो भरि हाल्नु ल, यसरी यहाँ यति यति अब यो भरि हुन्छ नि, टाउकोबाट यसो खनाउनु है। ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। जम्बाला जलिन्द्राय सोहा। आफ्नो कोठामा देउता थान छ भन्छ, छैन भने यस्तै यही बटुकासँगै लाने होइन, त्यहाँबाट ठ्याक्क यसो गरेर ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला जलिन्द्राय सोहा। ओम जम्बाला सोहा। अब भन त आयो क्या? जलिन्द्राय सोहा भनेको चाहिँ जल हाल्ने। अब ओम जम्बाला सिद्धि फल हो भनेको चाहिँ त्यो चाहिँ आफूपट्टि तानेको के, आफूपट्टि चाहिँ सह तानेको। सह भन्नाले धन सम्पत्ति के हुन्छ आफूलाई आफूपट्टि तानेको सिद्धि। ओम जम्बाला सिद्धि फल हो, ओम जम्बाला सिद्धि फल हो। त्यतिखेर चाहिँ जप्ने। यो पानी हाल्ने बेलामा त पर्दैन, घाँटी घाँटीसम्म यो भरि आउने गरेर हाल्ने है, नपोकिने गरेर। ओम जम्बाला जलिन्द्राय सोहा, यो दाहिने शङ्खबाट है।
दाहिने शङ्ख पनि तिमीहरूले घरमा राख्यो भने शुभ लक्षण हुन्छ, फुटाउनु हुँदैन फेरि। अनि
छ एउटा तपाईँले पठाउनु भएको छ।
उता छ कि नदिनु यो उता छ?
उता छ।
यत्रै छ कि
अलि सानो छ।
यत्रो?
हजुर।
यो लैजाउँ न अब यो आज सिद्धिको लागि। मैले अब त्यो जम्बला जलिन्द्र सोहा भनेपछि चाहिँ त्यो ओम जम्बला सिद्धि फलाउनु, जम्बला सिद्धि फलाउनु, जम्बला सिद्धि फलाउनु, जम्बला सिद्धि फलाउनु दुईटै हाल्ने। ओम जम्बला सिद्धि फलाउनु, जम्बला सिद्धि। आफूले हालेर आफूले नै जप्यो भने पनि आफूलाई धन आउँछ, नभए आउँदैन। किनभने अर्कालाई गर्नु लाग्यो भने अरूलाई नै हुने हो के। यो चाहिँ आफूले नै गर्नुपर्ने हो के। त्यो भएर ओम जम्बला सिद्धि फलाउनु पर्ने। यहाँ मैले पनि त आफूले गर्नु आफूलाई चाहिएछ, यत्रो मान्छेहरू पाल्नुपर्छ, एनेकथरी सबैलाई शिक्षा दिनुपर्छ। अनि अब मलाई दान गऱ्यो भने पो अनि अरूलाई सबैलाई खुवाउनु सक्छु, नभए कहाँ सक्छ मैले, होइन? अनि बिहानै मैले पनि ओम जम्बला जलिन्द्र यसो यहाँ मन्त्र पढेर गर्छ जहिले पनि। त्यो भने तिमीहरूलाई त अहिले छोटो सिकाएको। अब हामीले चाहिँ 1 घन्टा लाग्छ पूजा गर्नु पऱ्यो भने, होइन? अनि तिमीहरूले पनि बेला बेला हो यसरी बेला बेला होइन, सधैँ एभ्री डे गर्ने, कुनै दिन पनि उयो गर्नु पर्दैन। बार्नु सार्नु मासु खायो भनेर भन्दा बिहान उठ्ने बित्तिकै चोखोमा मिलाउने, अनि त्यहाँबाट चाहिँ यो दाहिने शङ्खामा कि भरि पानी राख्नु कि चाहिँ यसलाई यसो रातो कपडाले मोडेर यसरी छोपेर राख्नुपर्छ है। उत्तर दिशामा कहाँनिर हिमाल छ, हिमालपट्टि चाहिँ यो फर्काउनुपर्छ। अनि हिमालपट्टि चाहिँ ब्याक गर्नुपर्छ है, यसो ब्याक फेस चाहिँ यता। अनि यो चाहिँ यस्तो गरेर है, यस्तो गऱ्यो भने चाहिँ उसले चाहिँ यताबाट दिन्छ हामीलाई, हामीपट्टि। अनि यसले चाहिँ यो दाहिने शङ्ख चाहिँ उत्तरपट्टि फर्कायो भने चाहिँ दाहिने शङ्खको शक्तिले चाहिँ राम्रो कुराहरू भित्राउँछ आफ्नो घरमा है। त्यो भएर यो गरेको। यो चाहिँ सकलस तिमीहरूको अब उतै लानु, यो चाहिँ यहाँ नराख्नु। यो सिल हानेको छ, यो राम्रो एउटा खदा अथवा केले पोकोबाट बिचमा सुटकेसको बिचमा राख्ने, केही पनि हुँदैन, थुप्रोले लान्छ कि। यो के हो भने हाम्रो देउता हो भन्नुपर्छ क्या। अनि यो पनि त्यो देख्छ होइन, यो पनि सबै प्याकिङ गर्ने अनि बिचमा राख्ने। सोध्यो भने अनि हाम्रो देउता हो भन्ने क्या, पूजा गर्ने देउता हो भनेपछि केही पनि गर्दैन। यो चाहिँ सह हो भन्छ, सह कलश भन्छ, लक्ष्मी कलश भोलिमा तारा छ नि। अनि यो चाहिँ पैसा राख्ने ठाउँमा राख्ने है। आफ्नो त्यहाँ अब तिमीहरूको हुन्छ कि हुँदैन दराजमा पैसाहरू सुनहरू राख्छ नि, हो त्यस्तो ठाउँमा चाहिँ एउटा राम्रो रातो कपडा ओछ्याएर ठ्याक्कै राख्ने, यसरी राखिदिने है। यो चाहिँ अलग्गै राख्ने, सेफभित्र कसैले पनि देख्नु हुँदैन यो चाहिँ। यो पनि अनि कसैले फेरि लानु हुँदैन, कुदेर हरायो भने फेरि के हुन्छ, सबै दशा लाग्छ। अनि यो पनि त्यस्तो गर्ने है। ल दुईजनाले हात थाप त, यो ल्याउनु। ल हात थाप। ओम जम्बला सिद्धि फल, ओम जम्बला सिद्धि फल, ओम जम्बला सिद्धि फल, ओम जम्बला सिद्धि फल। हे धर्म हेतु प्रभव ओम सुप्रतिष्ठ वज्राय स्वाहा, ओम सुप्रतिष्ठ वज्राय, ओम सुप्रतिष्ठ वज्राय स्वाहा, ओम सुप्रतिष्ठ वज्राय स्वाहा, तिमीहरूको पिआर पनि होस्, धन सम्पत्तिले भरिपूर्ण भएर त्यसै पनि ओभरफुल भएर फेरि यता म भागमा ल्याउँछु। लु भयो, राख। अब एउटा तिम्रो ह्यान्डब्याग छ, त्यसमा हाल।
यहाँ छ।
जाऊ, ऊ त्यहाँनिर तान्नेमा उयो छ, खदा निकाल त। ओम रिद्धि, ओम भन त, ओम रिद्धि मम्मी दीपम मञ्जुश्री मुम्री प्रज्ञा बन्धनी रिद्धिये स्वाहा। ओम रिद्धि मम्मी दीपम मञ्जुश्री मुम्री प्रज्ञा बन्धनी रिद्धिये स्वाहा। ओम रिद्धि मम्मी दीपम मञ्जुश्री। तिमीहरूले चाहिँ त्यो लामो हुन्छ कि मन्त्र, म लेखेर तिमीहरूलाई सेन्ड गरिदिन्छु। ए बिहान चाहिँ एकचोटि पढ्यो हुन्छ। ओम रिद्धि मम रिद्धि मम मञ्जुश्री मुन्द्री प्रज्ञा बन्धनी रिद्धि, यसो ज्ञान सबै खोलिन्छ के। त्यसले चाहिँ तिनचोटि पढ्नुपर्छ बिहान उठ्ने बित्तिकै। अनि त्यहाँबाट बिहानै त्यो पढ्ने, अनि मात्रै झम्बलाको पूजा गर्ने है। अनि ओम आरापचना दिदी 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 गऱ्यो भने हुन्छ। ओम आरापचना दिदी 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 लेख न, लेख नलेख्ने।
भन्नु न।
भिडियोमा रेकर्ड गरिरहेको छु।
ए हो।
त्यही हुन्छ।
ओम आरापचना दिदी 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 दिदी। कसैले चाहिँ यसो गर्छ, हामीले चाहिँ बिहान उठ्दाखेरि एउटै सासमा भेट्नुपर्छ कि ओम आरापचना दिदी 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 आदि मात्रै भन्ने सास क्या। अनि त्यहाँबाट फेरि दिदी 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 दुईटा सासमा हुने रहेछ। सक्यो भने चाहिँ एउटामा सक्नु भन्छ कि। त्यो गऱ्यो भने चाहिँ आफ्नो सबै कुरा खोलिन्छ अरे के, नराम्रो पनि खोलिने, अनि के अरे ज्ञान पनि खोलिने,
भित्रको बडीको सबै खोलिने।
सबै खोलिन्छ। अनि फेरि आफ्नो कामको बाटोहरू पनि खोलिन्छ के, झन् राम्रो हुन्छ है। ओम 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 आरापाचाना दिदी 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 गर्ने बिहान उठ्ने बित्तिकै क्या। त्यसरी देउताको अगाडि बसेर अनि मात्रै ओम जम्बला जम्बलाको पूजा गर्दाखेरि चाहिँ किन यो जम्बलालाई यसको अर्थ पनि बुझ्नुपर्छ है। त्यतिकै नबुझिकन त्यो हालेर के काम होइन। भगवान् बुद्ध चाहिँ गिद्धकूट भन्ने पर्वतमा धर्मदेशना दिइराखेको बेलामा 33 कोटी देवी देवता पनि आएर बस्नु भएको थियो। कुबेर देवता पनि अगाडि आएर बसेको थियो। अनि भगवान् बुद्धको आफ्नै भाइ देवदत्त चाहिँ जहिले पनि उसलाई भगवान् बुद्धलाई नराम्रो गर्ने क्या, शत्रु जस्तै थियो उसलाई। अनि उहाँले चाहिँ माथि गिद्धकूट पर्वतबाट माथि ढुङ्गा पल्टाइदिएको के है, गोरु लगाएर हात्ती लगेर अनि पल्टाइदियो। त्यो बुद्धलाई चाहिँ किचेर मार्छ ढुङ्गाले भनेर चाहिँ आफ्नै भाइले त्यस्तो गरेको भगवान्लाई। अनि पल्टिँदै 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 जाँदाखेरि चाहिँ त्यो ठुलो ढुङ्गा होइन, त्यो दल्चिन ढुङ्गा जस्तो सानो त्यो भगवान् बुद्धको यस्तो दाहिने खुट्टाको उयोमा बुढी औँलामा फस्सै घोचेर खुनै खुन भयो। अनि एउटा बोतलको जस्तो सिरका चाहिँ कुबेर चाहिँ त्यहाँ बसेर धर्म सुनिराखेको थियो अरे। अनि त्यसको टाउकोमा सट्ट पसेछ त्यो सिसा जस्तै, अनि पसेछ है। अनि पस्दाखेरि चाहिँ त्यहाँ के भएछ भने अनि उसलाई चाहिँ यो टाउको दुखेर रन्केर क्या, अब कहिले निकाल्नु कहिले निकाल्नु चरक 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 भन्दा कस्तो हुन्छ अब होइन, भित्र केही पस्यो भने टाउकोभित्र त्यस्तो खालको एकदम नराम्रो छटपटी अरे कि। अनि त्यतिखेर चाहिँ अनि भगवान् बुद्धले चाहिँ बुद्ध धर्म मान्ने जुनै पनि अब चेला चेली होस्, भिक्षु वा भिक्षुनी, कुनै पनि गृहस्थी जातिले पनि अनि कुबेरको मूर्तिमा चाहिँ टाउकोमा पानी जसले हाल्छ, त्यसले जसले पानी हाल्छ अनि त्यो कुबेरको टाउकोमा पानी हाल्दाखेरि चाहिँ उसलाई शान्त हुन्छ अरे के, शान्त भएर एकदम आनन्द हुन्छ अरे उसलाई। हुँदाखेरि चाहिँ अनि त्यो पोलिरहेको शान्ति हुन्छ नि त। अनि त्यतिखेर चाहिँ कुबेरले चाहिँ आशीर्वाद दिन्छ अरे कि बिहानै जहिले पनि तिमीहरूको चाहिँ मलाई जस्तै तिमीहरूलाई पनि शान्ति होस्, के नपुगेको तिमीहरूलाई त्यो सबै पूर्ण होस्। अनि अब धन सम्पत्ति चाहेको हो कि बिमार भएको हो कि तिमीहरू त्यो सबै रोगबाट चाहिँ तिमीहरू चाहिँ मुक्त होस् र तिमीहरूलाई धन सम्पत्तिमा चाहिँ पुरा निपुण होस् भनेर चाहिँ आशीर्वाद दिन्छ अरे। अनि बिहान उठ्ने बित्तिकै चाहिँ हामीले कुबेरलाई चाहिँ पानी हाल्नु टाउकोमा भन्छ नि, पानी ओम जम्बला जमिनलाई यसो उसले चाहिँ मनपर्ने फुल चाहिँ पहेँलो फुल हो, जुनै भए पनि पहेँलो एउटा फुल चढाइदियो भने चाहिँ उत्तम प्रसन्न हुन्छ अरे, खुसी पनि हुन्छ अरे। उसको रूप चाहिँ कस्तो छ त पहेँलो, त्यो ठुलो कुबेर छ नि हो त्यहाँ जम्बला, हो त्यो पर क्या, हो त्यो जम्बला, त्यस्तै खालको सम्झिनु उसलाई पनि पहेँलो कुबेर सम्झिनु। अब त्यसो गऱ्यो भने घरमा कुबेर छ भने चाहिँ दुख बिमार कष्ट के के रोकेको काम तिमीहरूको अब के न के रोकेको त्यो सबै नाश बनाइदिन्छ, त्यो बाटै खोलाइदिन्छ के। कुबेरको पूजा तिमीहरूले कुबेरलाई मात्रै विश्वास गर, एउटा मात्रै गर, अरू बेसी गर्नु हुँदैन। बेसी गऱ्यो भने झन् उयो हुन्छ कि, अनि एउटालाई मात्रै गर्ने के। कुबेरको मात्रै पूजा गरेर अनि धन वृद्धि हुन्छ, सबै कुरामा काम विषय पनि राम्रो हुन्छ, काम पनि राम्रो राम्रो हुँदै जान्छ। तिमीहरूले केही बिजनेस गऱ्यो भने त्यसलाई पनि राम्रो भएर जान्छ। अनि तर एभ्री डे गर्नुपर्छ। तिमीहरू कतै गयो भने, कतै बास बस्नु गयो अथवा कहीँ गयो भने पनि त्यसमा माफ पाउँछ। यसो तिर्छ सिर्छ भन्ने चाहिँ छैन हाम्रोमा है। अनि त्यो चाहिँ ओम जम्बाला सिद्धि फल हो, जति सक्दो चाहिँ ओम जम्बाला सिद्धि फल हो, त्यो चाहिँ आफूपट्टि तान्ने। हामीले त लाख लाख करोड करोड जप्छ त्यो त। दिनमा त हामीले यहाँनिर 2 महिना 3 महिना गरेर कता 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 धेरै धेरै हिसाब गरेर राख्छ कि त्यो चाहिँ यति करोड जपेछ भनेर थाहा हुन्छ नि त। त्यसो गरेपछि चाहिँ अनि अर्को पालि चाहिँ तिमीहरूलाई म उयो वसुधारा दिन्छु, वसुधाराको मूर्ति होइन बनाएर। त्यतिखेर चाहिँ त्यो महालक्ष्मी भन्छ त्यसलाई चाहिँ। अनि महालक्ष्मी भनेको चाहिँ ऊ त्यो माथि छ नि पहेँलो देउता, माथि माथि यता यहाँ ऊ माथि टुप्पामा हरियोको माथि त्यो पहेँलो तिमीहरू टाउको भएको अनि चाहिँ वसुधारा हो।
पिपल पछाडि
वसुधारा भनेको चाहिँ के हो त भनेदेखि चाहिँ अनि उसकोमा 3वटा रूप छ भनेको छ। अगाडिको चाहिँ अनि धरतीको हो पहेँलो चाहिँ, अनि यतापट्टि आयुको हो, एउटा चाहिँ पैसाको हो होइन, अनि खाद्यान्नको हो, अनि सबै चिज पाउनु समय अनि ऊ आयु सिद्धि भएको पनि हो, प्रज्ञा पारमिता ज्ञानको पनि हो। ऊ धानको बाला बोकेको छ, ऊ लक्ष्मी धान फलाउने शक्ति उसकोमा भएको, आयु पनि शक्ति भएको, त्यस्तो खालको विजयधारी भएको हुनाले चाहिँ उसलाई चाहिँ महालक्ष्मी, हिन्दूको जस्तै महालक्ष्मी जस्तै हाम्रो पनि त्यसलाई चाहिँ उयो मान्छ वसुधारा। वसुधारा भनेको चाहिँ अनि यो वसुधारा यो जम्बालाको पूजा पहिले गरेपछि मात्रै अनि वसुधाराको पूजा गर्नुपर्छ हाम्रो यो महायान बुद्धिज्ममा चाहिँ। अनि उसको खुट्टामा चाहिँ वसुधाराको खुट्टामा चाहिँ कुबेर बस्छ, उसको पैतालामा चाहिँ त्यस्तो हुन्छ, त्यसको अर्थ छ, त्यो पनि धेरै राम्रो अर्थहरू छ। त्यस्तोहरू कुराहरू सिकेर चाहिँ तिमीहरूले चाहिँ अब अर्को पालि यसपालि पुरा एक वर्षसम्म तिमीहरूले पूजा गरेर कुबेरको, त्यसपछि वसुधारा लाने। अब मलाई सम्झाउनु फेरि बिर्सिन्छ होइन, वसुधारा दिन्छु भनेको थियो भने कहिले एक महिना अगाडि नै भन्नु, अनि त्यहाँबाट म त्यो तयार पारेर अनि पूजा गरेर राखिदिन्छु। अनि त्यो चाहिँ सिसामा राख्ने, अनि त्यसको फेदमा चाहिँ के अरे कुबेर राख्नुपर्छ। अनि कुबेर राख्यो उसको खुट्टा पाउमा चाहिँ कुबेर बस्छ नि त, उसको उयसकोमा चाहिँ वसुधाराको चाहिँ खुट्टामा बस्ने चाहिँ कुबेर हो। कुबेरको पूजा नगरिकन वसुधाराको पूजा गर्नु हुँदैन। जस्तै शिवजीको पूजा गर्नुभन्दा अगाडि गणेशको पूजा गर्छ नि, त्यस्तै उसको पनि त्यही हो। कुबेरको पूजा गरेर अनि मात्रै वसुधाराको पूजा गर्ने, अनि मात्रै धन प्राप्ति हुन्छ भन्छ। त्यो हो ल। आजलाई यति नै। तिमीहरूलाई अब निकै राम्रो होस्, निरोगी होस्, तिमीहरूको सबै कुरा फलिफाप भएर जाओस्, धेरै धन वृद्धि होस्, अस्ट्रेलियामा घर बनाओस् दुईजनालाई भाडामा दिएर सकोस्। ल ल यो जल खाऊ मद्रास त्यसमा अलिकति मुखमा हाल्नु ल आऊ बाबु तिमी खाऊ।
होइन यो फोन।
लु
अब उसको पनि लगभग जान नै लाग्छ विदेश, अब त्यही हजुर
हो,
सफल होस्।
सफल होस् भनेर।
कहाँ उतै जाने? कहाँ उतै हो जाने चाहिँ?
एमरी।
उतै होइन अमेरिका।
ए हो।
हजुर।
ओम भन्नु, ओम जम्बाला, हात जोडेर ओम जम्बाला जलिन्द्राय स्वाहा। ओम जम्बाला जलिन्द्राय स्वाहा। यसरी है, यसरी भरिहाल्ने। यसो मुख यो यति यति घाँटीसम्म मात्रै हाल्ने, फेरि यो फेरि यसरी यहाँसम्म हाल्यो भने के हुन्छ, अटस मटस हुन्छ है। त्यो गर्ने ओम जम्बाला सिद्धि फल यसरी नै तिमीहरूलाई हात छाप है।
देऊ न, लोटाले हाल्नु ल। म भोलि पर्सि एकताल आउनु यहाँ मलाई भेट्नुलाई। अनि म यस्तो दाहिनेसँग सानो भएर त्यहाँ राखिदिन्छु कि त्यो चाहिँ अलिक फुटेको भएर नलैजाऊ के। अहिले त तामाको लोटाले एभ्री डे गर्नु होला आफ्नै घरमा। अनि यो आफू गयो भने यो पनि।
अब हामी यहाँ दर्शन गर्न लागेको, यहाँ पनि मन्दिर हो। आइज।
खतरा पानी पर्ने। यो चाहिँ तारा हो कि, 21वटा तारा होला सायद।
आमा, यहाँ झन् कति राम्रो।
पछि ढोग्नुपर्छ कि यो चाहिँ। यहाँ बत्ती बालेर।
ए।
तिनचोटि।
एकचोटि भयो, अब दुईचोटि।
तल पनि छ, तल पनि एक लट जानुपर्छ तल।
त्यहाँ चाहिँ घर दामी बनाएको होइन?
कता यो? अँ, यो चाहिँ बनाएको, राम्रो बनाएको यो पहिला मनाङ्गेहरू हो कि यिनीहरू। यो यहाँ तल यो त आमा उस जस्तो हो क्या यो त।
फुल भ्याली देखिन्छ, यस्तो राम्रो भ्यू छ नि। आमामा, ओ my goodness, एकदम फाइन ढिला भइसक्यो।
तल चाहिँ यहाँ। चेन्जहरू यसबाट पनि खिचिदिने हो।
अँ, खिच्यो।
म आउँछु त्यहाँ तयार भएर बस है। विनीति दिदी।
हामी चाहिँ लन्च खाँदैछौँ। अब फेरि हामी क्लिनिक जान लाग्यो। अब यहाँबाट यहाँ डिनर खाएर, सरी, लन्च खाएर। पानी पर्ला पर्ला जस्तो भएको छ। तर एम्बेसीको बाटो चाहिँ पहिल्यैदेखि मन पर्थ्यो यार मलाई यहाँको, पहिल्यैदेखि कस्तो खतरा लाग्थ्यो क्या। यो अमेरिकन एम्बेसी होइन, के हो, के हो?
उतापट्टि हो, उतापट्टि।
अब हामी यहाँ तिन द्वारिका होटलनिर आइसक्यो, पुरानो बाटो छ। अब मेरो क्लिनिक जान लाग्यो, यहाँ चाहिँ सानो चेकअप गर्नु